यिनीहरूलाई देखाइन्छ हैन? लाज पचेकाहरूलाई लाज देखाइदिए आज। अब यो भन्दा अरू केही बाँकी छ भने त मलाई बोल्न पनि शरम लागिसक्यो।
किन बाध्य बनायो सरकारले नाङ्गिन तपाईँहरूलाई?
हामीले कतिचोटि 2 वर्ष भइसक्यो न्यायमा आएको, सरकारले किन न्याय दिँदैन हामीलाई? हामी नाङ्गै हुन बाध्य बनाएको छ सरकारले।
यो सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले न्याय नदिए हामी जे पनि गर्छौँ, अब नाङ्गै भइसक्यौँ, हामी कालीको रूप लिएर अगाडि बढ्नु नपर्छ भन्न चाहन्छु। सरकारले चाहिँ अब न्याय दिँदैन भने हामी अब नाङ्गै भइसक्यौँ, नाङ्गै खुकुरी लिएर अगाडि बढ्नु नपर्छ भन्न चाहन्छु।
न्याय खोज्न तयार छौँ, न्याय खोज्न तयार छौँ, न्याय खोज्न तयार हो।
दुःख गरेर खाइराखेको पैसा सरकारले दिएन त हामी के गर्नु? नाङ्गै होइन, यो सबै खाना देखाउन तयार छ, देखाइदिने।
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, लघुत्त पीडितलाई न्याय दे, लघुवित्त पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, लघुवित्त पीडितलाई न्याय दे, लघुवित्त संस्था कायम गर, वित्तीय दलाल होसियार, वित्तीय दलाल होसियार।
गाडीभन्दा अगाडि जानुहोस्, गाडीभन्दा अगाडि जानुहोस्, ल गाडीभन्दा अगाडि जानुहोस्, ल सबैजना। संयुक्त आन्दोलन जारी छ, संयुक्त आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। देशभरिका सम्पूर्ण पीडित, देशभरिका सम्पूर्ण पीडित सहकारी पीडित लघुवित्त पीडित भएको सम्झौता कार्यान्वयन गर, सहकारी पीडित लघुवित्त पीडित भएको सम्झौता कार्यान्वयन गर।
हामीले घाँस काटेर भाग काटेर राखेको बचत रकम फिर्ता दे सरकार। यदि ऋण लगानी गर्छस् भने ऋणको कति मापदण्ड हो त्यो मापदण्ड गरेर लगानी गर, अनि त्यति तिर्दाखेरि तिरिसक्यो भनेर घोषणा गर भन्न चाहन्छु म।
अनि दिदी नमस्कार, खास किन नाङ्गिन बाध्य हुनुभयो हजुरहरू? किन बाध्य हुनुभयो?
स्थिति बनाइदियो सरकारले, नाङ्गे बनाइदियो,
किन बाध्य बनायो सरकारले नाङ्गिन तपाईँहरूलाई?
हामीले कति 2 वर्ष भइसक्यो न्यायमा आएको, सरकारले किन न्याय दिँदैन हामीलाई? हामी नाङ्गै हुन बाध्य बनाएको छ सरकारले।
यो सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले न्याय नदिए हामी जे पनि गर्छौँ। अब नाङ्गै भइसक्यौँ, हामी कालीको रूप लिएर अगाडि बढ्नु नपर्छ भन्न चाहन्छौँ। हामीले
किन बाध्य बनायो यो सरकारले तपाईँहरूलाई?
अहिलेसम्म न्याय माग्दाखेरि दिएको छैन त, कति पटक पटक सम्झौता गरेर कार्यान्वयन गरेको छैन। किन सम्झौता गरौँ? कार्यान्वयन नगर्नेमा किन सम्झौता गरौँ? अहिले कार्यान्वयन नगर्नेमा सरकारले किन सम्झौता गरेको थियो?
यो सरकारलाई के भन्न चाहनुहुन्छ अब?
सरकारलाई हामी अब नाङ्गिसक्यौँ, हामी कालीको रूप लिएर अगाडि बढ्नु नपरोस्। सरकारलाई यहाँदेखि मैले सम्बोधन गर्न चाहन्छु।
तपाईँहरूलाई अर्धनग्न बनाएर यो सरकार सत्तामा बसेको छ नि।
सरकारले चाहिँ अब न्याय दिँदैन भने हामी अब नाङ्गै भइसक्यौँ, नाङ्गै खुकुरी लिएर अगाडि बढ्नु नपरोस् भन्न चाहन्छु।
दिदी नमस्कार, किन नाङ्गिन बाध्य हुनुभयो हजुरहरू?
लघुवित्त नाङ्गे हुन बाध्यता बनायो सरकारले, खाइ नखाइ राखेको पैसा, भाँडा माझेर दुःख गरेर राखेको पैसा सरकारले आज हामीलाई नाङ्गे बनाउने स्थिति बनाइदियो।
न्याय यसरी पाइन्छ त के लाग्छ?
न्याय कति वर्ष, 3 वर्षबाट न्याय माग्दा माग्दा दिएन त के गर्ने त अनि?
यो सरकारलाई के भन्न चाहनुहुन्छ? न्याय नदिने राज्यलाई, न्यायविहीन राज्यलाई के भन्न चाहनुहुन्छ?
हजुर, के राज्यलाई के भन्ने? राज्यले न्याय दिएको भए आज हामी नाङ्गिनै पर्थेन नि।
यो कालो पेटीकोट लगाएर कालो मास्क लगाउनु भएको छ, टोपी, खास के को लागि? खास
नाङ्गो भएर अझ अङ्गधरी भएर देखाउन चाहेको सरकारलाई हामीले।
यो विदेशी स्ट्राटेजी त अपनाएको होइन नि।
होइन, हामीले दुःख गरेर खाइ नखाइ राखेको पैसा सरकारले दिएन त हामी के गर्ने त? नाङ्गै होइन, यो सबै खोलेर देखाउन तयार छ, देखाइदिने।
होइन, नखोल्नु, अहिलेलाई नखोल्नु, होइन, अहिलेलाई हामीलाई नखोल्नुहोस्, अलि पछि।
सरकारले हामीलाई न्याय नदिने होइन, सरकारलाई पुरा खोलेर देखाउन तयार छ।
होइन, अहिले आवेगमा नआउनुहोस्।
पैसा नदिएपछि के गर्ने? खाइ नखाइ जम्मा गरेको पैसा, छोराछोरीको पेट काटी काटी राखेको पैसा सरकारले नदिएपछि के गर्ने त नि? ट्याक्स त सरकारले काटेछ, अनि के गर्ने? अब त पुरा देखाएर सरकारलाई नाङ्गे देखाउन बाँकी छ।
हो र? यस्तो आक्रोश छ तपाईँहरूमा?
के त कति महिना भइसक्यो शान्तिपूर्ण आन्दोलन गरेको थियो हामीले त। शान्तिपूर्ण आन्दोलन गर्दा सरकार न्याय दे, न्याय दे भन्दा भन्दा दिएको छैन।
पानी परिरहेको छ,
मर्न तयार छ, मर्छ। सरकारले हामीलाई न्याय दिएन भने गोली खाने।
तपाईँहरू घाम पानी नभनी आउनु भएको छ नि आन्दोलनमा?
हजुर,
घाम पानी नभनी आउनु भएको छ नि?
पानी यस्तो त कति खाइ नखाइ दुःख गरेको पैसा।
यस्तो विकराल अवस्था छ यहाँ, हेर्नुहोस्। यो अवस्थामा पनि सरकारलाई कुनै वास्ता छैन। यो दम्ब कतिन्जेल चल्ला ल भन्नुहोस् त, कतिन्जेल चल्छ यो दम्ब? यस्तो पनि हुन्छ, तर हामीले देख्यौँ हुँदो रहेछ, होइन भन्नुहोस् त। त्यो कारणले गर्दा अब हामीले सहने होइन। अब हामीले हाम्रा माग पुरा नभएको खण्डमा आज त म देवीहरू अर्धनग्न अवस्थामा देख्दा दुःख लागेको छ। आज टेलर हो यो, फिल्म त त्यस पछाडि नारामा लेखिएका थिए, फिल्म त्यहाँ देखिन्छ, हो कि होइन? तयार छौ कि छैनौ? फिल्म देखाउनुहुन्छ नि यहाँहरूले, हो यिनीहरूलाई देखाइन्छ हैन? लाज पचेकाहरूलाई लाज देखाइदिए आज। अब यो भन्दा अरू केही बाँकी छ भने त मलाई बोल्न पनि शरम लागिसक्यो। बाँकी केही पनि रहेन। भोको पेटले के गर्छ? पीडै पीडामा रहेको नागरिकले के गर्छ अन्तिममा? एक सरो यो शरीर ढाक्ने कपडा नभइसकेपछि के गर्छ अन्तिममा? यसको सन्देश के हो? राज्यले बुझ्न जरुरी छैन। नारीहरूले देखाए हामी आमा हौं, हामी धरती माता हौं, हामी देवी हौं, हामी यो अवस्थामा छौं। अझै पनि हामीले शान्ति चाहेका छौं, हामीले न्याय चाहेका हौं, हामीलाई न्याय चाहिएको हो। यो रहर होइन, हाम्रो बाध्यता हो भनेका थिए। त्यो प्रदर्शन गर्दै गर्दा प्रदर्शनमा उत्रिएका यी हाम्रा नारी देवी, यी धरती माताहरूले भनेका थिए कि यो हाम्रो रहर होइन, बाध्यता हो। रहेको यो एक सरो कपडा भोलि नरहे के गर्छौ? के जवाब दिन्छौ? के जवाब दिन्छौ? अझै पनि अत्याचार गर्छौ कि न्याय हुन्छ भनिरहेका छन्। त्यसै कारणले हामी चाहिरहेका छौँ छिटोभन्दा छिटो यसको माग, पीडितले गरेको माग तुरन्त सम्बोधन गरियोस्, होइन भने भारी पर्छ। भोलि कुनै घटना घटेको खण्डमा यसको जिम्मेवार राज्यले लिनुपर्छ, यसको जिम्मेवार यो सिंहदरबारले लिनुपर्छ, अहिलेको दुई तिहाईको सरकारले लिनुपर्छ। अहिले रहेका यी बलराम अधिकारी सहकारी मन्त्रीज्यू, तपाईले अहिले पाएको कुर्सी यही आन्दोलनले दिएको हो भन्ने कुरा बुझ्न जरुरी छ। यो आन्दोलनका कारणले गर्दा अहिले तिमीहरूको बनेको सरकार बनेको हो र तिमीहरूले पाएका कुर्सी यही आन्दोलनले दिएको हो भन्ने कुरा बुझ्न जरुरी छ। होइन भने त्यो कुर्सीबाट सडकमा जनताले ल्याउने छन्। यो कुरा हेक्का रहोस् सरकारलाई। यहाँ हेर्नुहोस्, 96 वर्षको वृद्ध बुवा हेर्नुहोस्, जुरुक्कै उठ्नुहुन्छ। हेर्नुहोस् त, एकपटक उठाउ त बुवा, ल हेर्नुहोस् कति वर्ष हुनुभयो? ए सरी, 93 वर्ष। यो उमेरको बुवा छाता टेकेर यहाँ आइरहनु भएको छ। रहर हो, बाध्यता हो। हेर्नुहोस्, रहर होइन बाध्यता। कसलाई रहर छ यो? यहाँ आउने रहर कसैको छैन। छ त? छ कसैको रहर हो? बाध्यताले यहाँ डोर्याएर ल्याएको, बाध्यताले हो। घरमा काम गरेर खानुपर्ने, परिवारसँग सुख दुःख गरेर घरमा आफ्नो घर चलाउनु पर्ने, आफ्नो परिवार चलाउनु पर्ने, तर सडकमा ब्यानर बोकेर, प्ले कार्ड बोकेर न्यायको अनुरोध गर्दै यसरी पीडितहरू सडकमा छन्। तर सरकार मौन छ।